लगभग हाम्रो स्वास्थ्य र शिक्षातिर 5 करोड 6 करोड लगभग 6 करोड हाराहारीको उसमा चाहिँ हामीले चाहिँ
शिक्षामा खर्चिनु भएको छ।
शिक्षामा खर्च भएको छ। तर तलबको नाममा फेरि हेर्नु विकासी बजेटबाट अवस्था यस्तो छ कि अब त्यसलाई अहिले तुरुन्तै हटाउनु पनि गाह्रो। ठाउँ ठाउँमा अनुदानमा हामीले तपाईँको अनुमति दिइसकेका छ। प्रत्येक टोलमा विद्यालयहरू प्रावि नयाँ मावि लगायत धेरै 33वटा विद्यालय छन्, तर त्यसमा 110वटा चाहिँ निजी शिक्षक छन् गाउँपालिकाको दायित्व। काम गर्दाखेरि राम्रो काम गर्दाखेरि सहयोग नगर्ने कि त्यसलाई कसरी विफल पार्ने भन्नेतिर बढी हुन्छ। मैले यस्तै पाएको छु हेर्नुहोस्, मैले स्वयं, किनभने मेरो अनुभव र हुन पनि थियो। अनि तपाईँको कुनै काम गर्दाखेरि, कुनै हिँड्दाखेरि, कहीँ जाँदाखेरि विभिन्न तपाईँको मिडियामा, विभिन्न तपाईँको सामाजिक सञ्जालमा मानहानि कुरा गर्ने, व्यक्तिगत कुरा टिका टिप्पणी गर्ने।
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक सवालमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्गिया अधिकारी। आज कार्यक्रम सार्थक सवालको यो नयाँ श्रृङ्खलामा विशेष गरी हामी स्थानीय तहको सन्दर्भमा केन्द्रित रहेर विशेष कुराकानी गर्दैछौँ। स्थानीय तहमध्ये पनि सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लामा अवस्थित बित्थडचिर गाउँपालिकाको विकासको पछिल्लो अवस्था र यो पालिका क्षेत्रभित्र आउनुभएका जनप्रतिनिधिले बित्थडचिरको विकासमा चाहिँ के कस्ता कुराहरूलाई प्राथमिकतामा राखेर विकासको गतिलाई अगाडि बढाइरहनु भएको छ र जनताका मागहरू, यो क्षेत्रभित्रका समस्याहरू के के छन् लगायतका सन्दर्भमा केन्द्रित रहेर बित्थडचिर गाउँपालिका बझाङका अध्यक्ष अमर सिंह महरज्यूसँग हामी कार्यक्रममा विशेष संवाद गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद छ।
अब बझाङ प्राकृतिक रूपमा र ऐतिहासिक रूपमा अत्यन्तै महत्त्वपूर्ण जिल्ला नेपालकै, यो जिल्लाभित्रको बित्थडचिर गाउँपालिकाको कुरा गर्दा पछिल्लो सन्दर्भलाई जोडौँ, खास गरी सङ्घीयता लागू भए पश्चात, जनप्रतिनिधिको आगमन पश्चात यो पालिकाको विकासको अवस्था कस्तो छ, कस्तो दिशातर्फ कतिको सफल ढङ्गले चाहिँ विकासका कार्यक्रमहरू पछिल्लो समय अगाडि बढिरहेका छन्, के छ अहिले मुहार बित्थडचिरको?
मुहार त अब सङ्घीय लागिसकेपछि धेरै चिजबाट चेन्ज चाहिँ भएको छ, सकारात्मक चेन्ज भएको छ, नभए होइन, तर विकटताका भौगोलिक विकटताका कारण हुनु जति चाहिँ भइरहेको छैन।
सकारात्मक चेन्ज भएको छ?
त्यहाँ भौगोलिक विकटता धेरै छ भित्रचिरमा तपाईँको होइन, एक ठाउँबाट अर्को वडा जान करिबन 3-4 घन्टा लाग्छ। त्यसले गर्दाखेरि पनि विकास हुनु जति भएको छैन, तर सकारात्मकले अगाडि बढाएको छ।
भूबनोटको कारण अथवा भौगोलिक अवस्थितिको कारण चाहिँ केही कठिनाइ छ पक्कै पनि।
अब भौगोलिक कारण, अवस्थित कारणले कठिनाइ छ।
जस्तो अब तपाईँ अध्यक्षको रूपमा आउनु भएको छ, जनताले तपाईँलाई रोजेर रुचाएर पठाएका छन्, के छ गाउँवासीको आकाङ्क्षा पुरा गर्न र बित्थडचिरको विकासको मुहार फेर्नका लागि तपाईँको प्राथमिकता कुन कुन क्षेत्रमा छन् र कसरी काम गरिरहनु भएको छ?
अब हाम्रो प्राथमिकता भनेको बित्थचिरभित्र समग्र सबैमा प्राथमिकता नै छ, प्राथमिकता रूपमा ल्याएका छौँ।
तैपनि विशेष चाहिँ होला नि त, यो वर्ष यो गर्ने, अर्को वर्ष।
विशेष चाहिँ अब हामीले शिक्षा, स्वास्थ्य, खानेपानी र विद्युतीकरणमा बढी फोकस गरेका छौँ र भइरहेको पनि छ।
हजुर।
र विगतमा को सरकारभन्दा अहिलेको सरकार हामी आइसकेपछि हामीले लगभग लगभग तपाईँको 2 वर्षकै अन्तरालमा 5वटा शैक्षिक सुधार का कार्यक्रमहरू तपाईँको भवनहरू चाहिँ पार्न सफल भएका छौँ। हाम्रो जस्तै वार्ड नम्बर 9 मा मस्टा, देवेश्वरी, शिवभवानी, मनकामना र उता हामीले राष्ट्रपति भवन शैक्षिक सुधार अन्तर्गत भवन पारेका छौँ। र विभिन्न विद्यालयमा हामीले यो तपाईँको नयाँ शिक्षा प्रणाली कसरी लागू गर्न सकिन्छ, पुरानो शिक्षालाई कसरी गर्न सकिन्छ, व्यवहारिक शिक्षा भन्दा पनि हामीले प्राविधिक शिक्षा कसरी गर्न सकिन्छ भन्ने अध्ययन पनि गरिरहेको छौँ। हामीले एउटा कार्यविधि पनि बनाइसकेको कुरा छ।
जस्तो अब शिक्षा त अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु भयो पालिका क्षेत्रभित्रको जति पनि खास गरी सामुदायिक विद्यालयहरू छन् तिनीहरूको स्तर उन्नतिका लागि थाल्नुभएको प्रयास स्वरूप भौतिक पूर्वाधारको कुरा त गर्नुभयो होइन, भवनहरूको नयाँ नयाँ भवन निर्माणको कुरा, यो सँगसँगै सामुदायिक विद्यालयहरूको स्तरोन्नतिका लागि, शैक्षिक गुणस्तर सुधारका लागि शिक्षकहरूका कुरा अथवा चाहिँ दरबन्दी सुधारका कुराहरू र अरू विषयवस्तुहरू हुन्छन् नि, त्यसमा कतिको केन्द्रित हुनुहुन्छ?
र हामी लगभग तपाईँलाई भन्दाखेरि यो करिब 2-3 घन्टा पनि नभ्याउला जस्तो भित्रचिरको कुरा गर्दाखेरि, होइन, डिटेलली कुरा गर्दाखेरि हामीले योभन्दा पहिलेको कार्यकालमा विभिन्न ठाउँमा विद्यालय खोल्न अनुमति दियौँ।
हजुर।
हाम्रो करिबन 110 जना जति स्वयंसेवक शिक्षक भनेर विकासीय बजेटबाट तलब खुवाइरहेको छौँ। हेर्नुहोस् त्यस्तो अवस्था।
दरबन्दी नहुँदा
लगभग हाम्रो स्वास्थ्य र शिक्षातिर 5 करोड 6 करोड लगभग 6 करोड हाराहारीको उसमा चाहिँ हामीले चाहिँ
शिक्षामा खर्चिनु भएको छ।
शिक्षामा खर्च भएको छ, तर तलबको नाममा फेरि हेर्नु विकासीय बजेटबाट अवस्था यस्तो छ कि अब त्यसलाई अहिले तुरुन्तै हटाउनु पनि गाह्रो। ठाउँ ठाउँमा अनुदानमा हामीले तपाईँको अनुमति दिइसकेका छ। प्रत्येक टोलमा विद्यालयहरू प्रावि नयाँ मावि लगायत धेरै 33वटा विद्यालय छन्, तर त्यसमा 110वटा चाहिँ निजी शिक्षक छन् गाउँपालिकाको दायित्वभित्र। त्यसले गर्दाखेरि अहिले हामीले त्यसको लागि म आइसकेपछि मैले यो कार्यविधि चाहिँ यसपालि तयार गरेका छु र समायोजन गर्ने, दरबन्दी मिलानका कसरी जाने र पालिकाको दायित्व बोझ कम कसरी गर्न सकिन्छ र व्यवहारिक शिक्षा कसरी लागू गर्न सकिन्छ भनेर हामीले कार्यविधि बनाइसकेका छौँ।
हजुर।
र यो अबको यो आउने आर्थिक वर्षमा सम्भवतः हामी दरबन्दी मिलान कार्यक्रम सुरु गर्ने पक्षमा छौँ र शिक्षा क्षेत्रमा हामीले ठुलो फड्को मार्ने सोच चाहिँ राखेका छौँ र सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण जनता, सम्पूर्ण शिक्षकवर्गको सहयोग पायौँ भने अवश्य पनि हामी टुङ्गोमा पुग्नेछौँ।
के छ अहिले त्यहाँभित्रको शैक्षिक गुणस्तरको अवस्था चाहिँ कस्तो छ रिजल्टहरू हेर्दाखेरि?
रिजल्ट हेर्दाखेरि तपाईँको त्यति सन्तोषजनक छैन। जति शिक्षामा खर्च बिथर्ची र मैले बुझेको सुदूरपश्चिमकै पहिलो गाउँपालिका होला शिक्षामा बढी खर्च गर्ने पालिका तलबको नाममा, तर भने जस्तो उपलब्धि मैले देखेको छैन। किन छैन भने अस्ति भर्खरै 8को एसएलसीको रिजल्टै हेर्दाखेरि तपाईँको 30-35% कसैको 20% कसैको तपाईँ 35% त्यस्तो मात्र हो। त्यहाँको 8को पनि हामीले आफैले परीक्षा लिएका थियौँ र हामीले आफैले गाउँपालिकाले चेक गरेका थियौँ।
मुख्य कारण चाहिँ के रहेछ? बजेट त खर्चिरहनु भएको छ।
अब खर्च त्यति छ। मुख्य कारण त अब यो कतिपय कुरा अब यो सबैको जनचेतना नभएर पनि अभिभावकहरू पनि आफ्नो बालबालिका के गर्दैछन् त्यसमा पनि ध्यान नभएको होइन। अब पढाउने शिक्षक पनि लापरवाही तरिकाले पढाउने, अब हाम्रो तलब कमै छ नि त, हामी स्वयंसेवक हामी के पढाउने भन्ने शिक्षकबाट लापरवाही, अभिभावकबाट लापरवाही लगायतका विविध कुराहरू छन्। हेर्नुहोस् चाहे जस्तो चाहिँ त्यसले गर्दा
एकदमै। तथापि अब तपाईँले शैक्षिक सुधारको प्रयास अगाडि बढाउनु भएको छ। अब अलिकति स्वास्थ्यको कुरा गरौँ होइन। अब एक त भौगोलिक बनावट अथवा दुर्गमताले भरिएको छ, भित्तरचिर सबैतिर आम रूपमा स्वास्थ्य केन्द्रहरू अथवा प्रत्येक वडामा चाहिँ स्वास्थ्य केन्द्रको उपस्थिति, त्यहाँ स्वास्थ्य कर्मीको उपस्थिति चाहिँ कस्तो छ?
ठिक छ। स्वास्थ्य क्षेत्रमा मैले बुझेको राम्रो छ। उत्तरले प्रत्येक वार्डमा तपाईँको स्वास्थ्य केन्द्रहरू छन्, उपचारहरू छ, तपाईँको जनशक्ति पनि छ।
जनशक्ति पनि छ
हामीले चाहिँ त्यही जनशक्तिमा करिबन 33, 34, 35 जना जति चाहिँ निजी स्रोतबाट नै हाम्रो गाउँपालिकाको स्रोतबाटै गाउँपालिकाकै कर्मचारी राखेर त्यसरी चाहिँ उहाँहरूलाई व्यवस्थापन गरेको छौँ।
निजी स्रोतबाटै,
उहाँहरूको 21-22 हजार कति दिएको छ त्यस समथिङ त्यस्तै छ र बर्थ सेन्टर छ, ठप्पै ठाउँ भइसकेको छ।
बर्थिङ सेन्टरहरू पनि छ।
अहिले हामीले एउटा वडा 8मा मात्र थिएन, भर्खरै प्रदेशबाट हामीले गाउँपालिकाको निर्णयबाट वार्ड नम्बर 8मा पनि बर्थिङ सेन्टरको चाहिँ प्रस्ताव गरेपछि स्वीकृति भएको छ। सबै वडामा बर्थिङ सेन्टर अझ यस्तो छ, कुनै वडा त दुई दुईवटा पनि छ। हेर्नुहोस् भौगोलिक कार्य किनभने टाढा भयो, दूरी टाढा छ, त्यसले गर्दा जस्तै 9मा हाम्रो दुईवटा छ होइन, 6मा हाम्रो दुईवटा छ, त्यस्तो त्यसले गर्दाखेरि जस्तै 1मा पनि हाम्रो दुईवटा छ।
भनेपछि एउटा हजुर
यस्तो यस्तो अवस्था छ किन भूगोल दूरी टाढा छ,
यो जस्तो स्वास्थ्यको पहुँच राम्रो हुँदा पनि मातृ शिशु मृत्युदरको हिजोको डरलाग्दो अवस्था थियो, त्यसमा न्यूनीकरण भएको छ।
त्यसमा न्यूनीकरण चाहिँ भएको छ। पर्सेन्ट कति ठ्याक्कै मलाई पनि थाहा भएन, न्यूनीकरण पहिलेको भन्दा धेरै न्यूनीकरण चाहिँ भएको छ स्वास्थ्य क्षेत्रमा।
तर न्यूनीकरण भएको छ।
तपाईँको बाल मृत्यु दर होइन, यी प्रजनन स्वास्थ्यदेखि लिएर यावत कुरा जुन स्वास्थ्यभित्र पर्ने कुराहरू छन् नि, प्राथमिक कुराहरू यी पहिलेभन्दा धेरै
प्राथमिक उपचारका कुराहरू
चाहिँ अगाडि सुधार भएको छ बाटो विकास
एउटा सकारात्मक पाटो हो यो, एउटा विकासको सूचकमा यो त एउटा महत्त्वपूर्ण पक्ष भयो शिक्षाको कुरा।
हो।
अब अलिकति विद्युतीकरणको सन्दर्भ के लाउँ, अध्यक्षज्यूले अघि पनि भन्नुभयो प्राथमिकतामा विद्युतीकरण पनि छ भनेर। अहिले बित्थडचिरमा विद्युतीकरणको पहुँचको अवस्था के छ र विद्युतीकरणको पहुँच बढाउन चाहिँ कस्तो प्रयास हुँदैछ?
अब विद्युतीकरणको लागि पहिले योभन्दा पहिले हाम्रो लगभग लगभग तपाईँ 20-30% मात्र विद्युतीकरण भएको थियो। हुन रोड लाइन पनि छ, विद्युतीकरण केन्द्रीय लाइन त्यहीँबाट पनि गएको छ, तर हाम्रो रोड हेडमा मात्र विद्युत थियो, त्योभन्दा दायाँ बायाँ चाहिँ विद्युतहरू पुगेको थिएन। अहिले भर्खर पोहोर साल चाहिँ तपाईँको एक वर्ष अगाडि नै एडिबीभित्र लगभग लगभग तपाईँको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 6 नम्बर, 9 नम्बरमा बढी भेग चाहिँ त्यहाँ रहेको थियो। अहिले हामीले रुट चेन्ज गरेर विद्युतीकरण तपाईँको एडिबी अन्तर्गत परेर अहिले काम भइरहेछ। भर्खरै मैले पनि अस्ति भर्खरै त्यो ठेकदारसँग कुरा गरेर यति राम्रो काम भएको छ र यसलाई तुरुन्तै म एक वर्षभित्र नै, एक वर्ष न 2 वर्ष नभए एक वर्षभित्र नै उज्यालो गाउँपालिका घोषणा गर्ने लक्ष्य लिएको छु र काम अगाडि बढाएको छ, काम सुरु भइरहेछ। लगभग लगभग हाम्रो बाँकी रहेको उसमा चाहिँ हामी एक सालभित्रै बत्ती बलाउने प्रतिबद्धता छ।
लगभग कति जति जनसङ्ख्या चाहिँ अहिले अन्धकारमै छन् भन्नु पर्यो?
लगभग लगभग तपाईँको त्यहाँ हामीभित्र भएको 70% भन्दा बढी नै अन्धकारमै छन्, तर अब त्यो एक वर्षभित्रै 70% म उज्यालो बित्थरचिर गाउँपालिका घोषणा चोर छ, हुन्छ पनि गर्छु त्यसमा।
अन्धकारमै छ। त्यो जोड छ तपाईँको? एकदमै राम्रो कुरा भयो। अब कृषिको पनि कुरा गरौँ, एक त ग्रामीण परिवेश होइन, त्यहाँ रैथाने जातका बालीहरूको उत्पादनका कुराहरू होलान् र व्यावसायिक कृषिका कुराहरू पनि होलान्। कृषिको प्रवर्धन र व्यावसायिकरणमा चाहिँ कसरी काम गरिरहनु भएको छ?
त्यसमा पनि तपाईँको काम चाहिँ अगाडि बढिरहेछ। जस्तै आलु जोनका कुराहरू छन् होइन, अनि फलफुलका कुराहरू छन्, यसमा चाहिँ भएको छ। तर अलिकति कस्तो भयो भने हाम्रो भूगोल चाहिँ अलिक कठिन भएर सिँचाइको कमजोरी छ हेर्नुहोस् होइन। सिँचाइ नभएर त कृषि पनि हुँदैन, धेरै जस्तो ठाउँमा सिँचाइ अपुग भएर गर्दा गर्दै चाहना हुँदा हुँदै पनि कृषकले चाहिँ गर्न सकेको अवस्था छैन।
एकदमै।
जो
जस्तो अब कम पानी भए पनि हुने फलफुलका बिरुवाहरू रोप्ने अथवा त्यस्तो कुरामा गाउँवासीहरूलाई कतिको सचेत गराउन सक्नु भएको छ?
त्यस्तो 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 भएको एकदम सचेत गराएको छौँ हामीले। तपाईँको आलु अहिले त तपाईँको हाम्रो भित्र चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बरको आलु पोकेट क्षेत्र भनेर हामीले घोषणा गरेका छौँ। त्यहाँ आलु तपाईँको कमसेकम 30-40 लाखको त आलु चाहिँ धनगढी नै आउँछ अहिले है, उत्पादन गरेको छ।
भनेपछि उत्पादन धेरै राम्रो छ आलुको।
आलु जोनको कार्यक्रमहरू छन् होइन, अन्य तपाईँको तरकारी साग तरकारीहरू छन्। तर योभन्दा पहिले चाहिँ बजार थिएन हेर्नुहोस्। अब एउटा मुठा बिक्री गर्न धनगढी जाने कुरो भएन होइन, समस्या थियो, उत्पादन भएन होइन।
एकदमै बजारीकरणको समस्या भएपछि त उत्पादन बढाएर मात्र पनि भएन।
अहिले हामीले चाहिँ दिवा खाजा, जो विद्यालय दिवा खाजा भन्ने कार्यक्रमलाई चाहिँ त्यहीँको स्थानीय तरकारी खुवाउनु पर्ने, दाल खुवाउनु पर्ने, बाहिरको चाहिँ ल्याउनु नपर्ने भनेर एक खाले तपाईँको नेपाल सरकारको पनि त्योभित्र प्राथमिकता र गाउँपालिकाले पनि त्यसलाई प्राथमिकता दिएर गर्दाखेरि अहिले बल्ल कृषक चाहिँ हामीले लाउनुपर्छ भनेर हामीले प्रत्येक विद्यालयमा तपाईँको उत्पादन पाएको पोसिलो पनि खाने हो हो हो
स्थानीय उत्पादनले बजार पनि पायो र बच्चाहरूले पोसिलो खानेकुरा र स्थानीय ताजा तरकारी फलफुल पनि खान पाए, त्यो लागू भएको छ। त्यसो भए जस्तो अब हाम्रो त अब बढी आय आर्जन अथवा चाहिँ त्यहाँका मानिसहरूको आय स्रोतको माध्यम पनि कृषि नै भएको हुँदा जस्तो ओखर स्याउ लगायतका चाहिँ कम पानी भए पनि सुक्खा ठाउँमा पनि फल्ने खालका फलफुल खेतीतर्फ कतिको प्रवर्धन गराउनु भएको छ?
छ लागु भएको। होइन, त्यसको लागि तपाईँको गरेका छ नगरे होइन। तपाईँले कुनै कुनै व्यक्तिले त अनुदान नपाएर पनि आफैले स्वयं गर्नु भएको छ, राम्रो गर्नु भएको छ।
स्वयं गरेको छ।
र कतिपय कस्तो छ भने हाम्रो त्यो यो पुस्तौँ जाने यो वर्षौँदेखि त्यो इन्कम हुने चिजलाई भन्दा पनि तत्काल होइन लेबरी गरेर 2-4 हजार कमाएर पेट पाल्नेतिर बढी छ, किनभने बेरोजगारी समस्या छ। अब त्यो तपाईँको बित्थरचिरमा एक त अब पहाडी भेगमा धेरै फल्न पनि फल्दैन र बढी जस्तो इन्डिया जाने चलन छ हेर्नुहोस्, रोजगारीको लागि गर्ने छ, बाध्यता हो त्यो होइन, रहर होइन, बाध्यता त हो।
रोजगारीका लागि त्यो एउटा बाध्यता पनि त हो।
अनि त्यसले गर्दाखेरि पनि यतातिर सायद कसैले ध्यान नदिने कि हामीले तपाईँ कृषि कार्यक्रम गरेका छौँ, कृषक तालिम गरेका छौँ, जनचेतना फैलाएका छौँ, तर कतिपय तपाईँको अब यो भौगोलिक कारणले सिँचाइ कारण छ भने कतिपय हामीमा हाम्रो त्यहाँको पब्लिकमा हामीमा कस्तो सोच छ भने अब ए यो गरेर के हुन्छ, कै पुस्ता हो, म त बेलुका भात खानलाई त मलाई त काम गर्नुपर्छ भनेर इन्डिया गएर बाहिर गएर लेबरी काम गर्ने तिर बढी भएर परिपाटी भएर खासै त्यति उपलब्धि जति उपलब्धि हुनुपर्ने हो कृषिमा छैन।
त्यो परिपाटी त्यस्तो छ र बाध्यता पनि भयो र तुरन्तै,
हेर्नुहोस्, यदि हेर्ने हो भने यदि सरसर्ती कृषिमा योभन्दा पहिले कार्यकाल र अहिले कार्यकालमा यदि सरसर्ती हेर्ने हो भने बजेट कृषिमा लगभग लगभग तपाईँको 3-4 करोड खर्च भएको छ, तर प्रतिफल शून्य छ।
तर प्रतिफल चाहिँ शून्य,
तपाईँका टोनेलका कुराहरू छन्, टोनेलका कुराहरू जस्तै कृषि उत्पादनलाई टमाटर उत्पादनका लागि टोनेलका वितरण भएको छन् तपाईँको लगभग लगभग तपाईँको 15, 20, 30, 40 लाखका टनेल मात्र।
टनेल मात्र वितरण,
तर ती टोनेल लिएर टोयलेटमा थन्क्याइदिएका छन् धेरै जस्तोले। कोही कोही तपाईँको 2-4% व्यक्तिले त्यसलाई युज गरेको छ, बाँकी चाहिँ यो सरकारको अनुदान हो भने टोयलेट माग्दाखेरि जति पनि आउने र उत्पादन व्यवहारमा चाहिँ नलागेर त्यस्तो परिपाटी छ कि त्यो
व्यवहारमा चाहिँ लागू नगर्ने। अब अलिकति पब्लिकहरूलाई सचेतना पनि गराउनु जरुरी देखियो नि त।
देखियो, त्यो चाहिँ छ, त्यो चाहिँ छ। अब हामीले सचेतना गराएर हामीले त लगभग लगभग त्यस्तो तरिका हो भने किनिदिने भनेर अहिले टोनेलै बन्द गरिदियौँ, किनभने गरे पो दिने हो होइन। यदि गर्दै गरेन भने त राज्यको ढुकुटी मात्र किन सक्ने, र ढुकुटी मात्र किन सक्ने, र जुन लक्ष्यका लागि लिएको हो त्यसको प्रगति त हुनु पर्यो नि होइन।
त्यो अनुदान त खेर गयो नि त, राज्यको खर्च रित्यो मात्रै। एकदमै
त्यो नदेखेर विगतको त्यसरी वितरण भएका पालहरूभित्र हामीले अनुगमन गर्दाखेरि हेर्दाखेरि टोटल्ली 80 90% ती दिएका अनुदानका कि त पाखामा आफ्नो चुने पाखामा घरको छानामाथि राखिदिने होइन, कि चाहिँ त्यो टोयलेट दुरुपयोग भयो।
सिधै दुरुपयोग भन्दा भयो त्यो त।
त्यसले गर्दाखेरि हामीले
अनुदान पनि कसरी दिने, त्यो लागू हुन्छ कि हुँदैन भन्ने पनि विचार गर्नु पर्यो र पब्लिकलाई त्यो सही सदुपयोग गर्न पनि सिकाउनु पर्यो।
हो सिकाउनु हो त्यो त्यसमा लागेको छौँ हामीले चेतनामूलक।
स्थानीय सरकारको रूपमा तपाईँहरूले पनि त
हामीले कृषि त 3, 4, 5, 5जना कृषि क्षेत्रतिर नै कर्मचारी छन्। हामीले प्रत्येक वार्डमा प्रत्येक तपाईँको प्राविधिकहरूलाई चाहिँ पठाएको छौँ।
कृषि प्राविधिकहरू हुनुहुन्छ होला।
पब्लिकलाई सचेतना जगाउनु पर्यो, कृषि सम्बन्धी तालिम दिनु पर्यो, कृषि सम्बन्धी कृषिको बारेमा महत्त्व बुझ्नु पर्यो, बुझाउनु पर्यो भनेर होइन।
हो,
तर अब घर कोही बस्दै बस्दै युवा हुँदै हुँदैन लोग्ने मान्छे, अब आइमाई मान्छे तपाईँको लेडिज मान्छे चाहिँ बिहान बेलुका घाँस दाउरा गर्न ठ्याक्कै होइन।
एकदम। यो देशव्यापी रूपमै देखियो यो स्वरोजगारीका कुराहरू होइन, युवा पलायनका कुराहरू, यसले सबैतिर जटिलता निम्त्याएको छ एकदमै।
अब देशप्रेमी जटिल जटिल।
अब अलिकति खानेपानी सँगसँगै स्वास्थ्य सँगसँगै सडक पूर्वाधारको कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण रहन्छ।
ल
भित्रचिरभित्र प्रत्येक ओडामा गाउँपालिका अथवा चाहिँ सहरसम्म जोडिने सडकको अवस्था कस्तो छ? बाह्रैमासे सडकको पहुँच पुग्छ कि पुग्दैन?
सडकको अवस्था लगभग बित्थरचिरमा एउटा 5 नम्बरको दुईवटा भेग बाहेक होइन सबै भेगमा सडकको पहुँच पुगेको छ। तर अब यो नयाँ सडक भएको हुनाले 12 बजे बर्खामा तपाईँ चल्दै चल्दैन पहिरोले, मौसम सडक छ, त्यसको सुधार गर्न सकिएको छैन।
मौसमी सडक हो कि मौसमी सडकभन्दा फरक नपर्ला?
गाउँपालिकाको बजेटले तपाईँको सुधार गर्ने कि कर्मचारीको तलब दिने, 5 करोड मैले अगाडि नै भनिहालेँ 5-6 करोड जान्छ भने अनि अहिले ओडामा 30 लाख मात्र जानु परेको छ हेर्नुहोस्।
त्यतिले कति काम गर्नुहुन्छ त?
अथवा कति काम हुन्छ सम्भव छैन। त्यसले गर्दाखेरि अब यो राज्यको कुरो तपाईँलाई थाहा छ, काठमाडौँ धाउँदा धाउँदा धनगढी अब कैलाली प्रदेशमा धाउँदा धाउँदा हाम्रो भौगोलिक स्थिति यस्तो छ, राजनीतिक क्षेत्रबाट यहाँको मन्त्रीज्यूलाई राजनीतिक दलहरूलाई घच्क्याउँदा घच्क्याउँदा
हो, जस्तो अब अहिले त तिन तहको सरकार छ, पालिकाको आवश्यकता माग के हो भनेर चाहिँ प्रदेश सरकारले अथवा चाहिँ सङ्घ सरकारले पनि त समन्वय गर्नुपर्ने हो नि।
हो समाउने।
समन्वय पाउनु भएको छ अध्यक्षज्यूले?
अब मैले केही पाएको छैन हेर्नुहोस्। हामी कहाँ तपाईँको कस्तो प्रचलन छ भने
धेरै प्रदेश सरकारहरू बदलिरहेको हुन्छ होइन?
बदलिरहेको हुन्छ, सरकारको बाध्यता पनि होला होइन, तर मैले मेरो बाध्यता मेरो गाउँपालिकासँग हामीले चाहिँ विभिन्न उसबाट चाहिँ गाउँपालिकाबाट निर्णय गरेर पठाउँछौँ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर र पब्लिकको आवश्यकताको आधारमा 1 नम्बरमा कुन पार्ने, 2 नम्बरमा कुन पार्ने, 3 नम्बरमा कुन पार्ने, 4मा कुन पार्ने भनेर प्राथमिकता आधारमा योजनाहरू निर्णय गरेर पठाउँछौँ, चाहे प्रदेशमा चाहे सङ्घमा पठाउँछौँ।
तपाईँहरूले योजनाहरू छनौट गरेर पठाउनुहुन्छ।
र ती भएर 1 नम्बर नभएर 10 नम्बरको ल्याइदिन्छ। यो किनभने जुन मान्छे यहाँ आयो आफ्नो नजिकको, आफ्नो वडा नजिकको जुन राजनीतिक पहुँचका आधारमा वितरण हुँदैछ। त हामीले त त्यहाँ प्रत्येक जनताको बिचमा बसेका छौँ नि, जनताको समस्यालाई पहिलो प्राथमिकता बढी खानेपानी छ कि, रोड छ कि, शिक्षा छ कि, स्वास्थ्य छ कि भनेर पहिलो पहिचान गरेर निर्णय हुन्छ।
हजुर,
निर्णय एकातिर हुन्छ, एकातिर योजना गएको हुन्छ, यस्तो परिपाटी छ देशमा।
यसले गर्दाखेरि जस्तो एउटा सङ्घीयतामाथि पनि प्रश्न उठ्न सक्छ।
अब
स्थानीय सरकारको रूपमा तपाईँहरू जनताको नजिकको सरकार, जनताहरूलाई सन्तुष्टि पार्न सक्नुहुन्छ त यो परिपाटीले?
सकिँदैन, यो गाह्रो छ। हेर्नुहोस्, जनताहरूलाई त्यो सन्तुष्ट पार्ने त ठाउँै छैन।
आवश्यकता पुरा गर्नमा प्रदेश सरकार र सङ्घ सरकारले पनि त कुनै राजनीतिक पहुँच भन्दा पनि जनताको आवश्यकतालाई पहिलो प्राथमिकता दिनु पर्यो नि त।
त्यो लागेन मलाई, किनभने हामी जनताको बिचमा हामी छौँ। स्थानीय सरकार नै जनताको बिचमा भोटरसँगै सेवाग्राही नै आएर भोटर जसले भोट दिएको हुन्छ त्योसँगै हामी बसेका हुन्छौँ होइन। उहाँहरूले हामीसँग भन्नु स्वाभाविक हो। तर प्रदेश सरकार सङ्घ सरकारले त एकचोटि भोट माग्छन्, सङ्घमा बस्छन्, प्रदेशमा बस्छन्, जनताको आवश्यकता के हो पहिचान हुँदैन। हामीले पहिचान गरेर दिँदाखेरि सुनवाई हुँदैन, सम्भवै लाग्दैन मलाई यो संहितामाथि नै। यो ल म त यस्तै भयो त यो संहिता नै फेल होला जस्तो लाग्छ कि मेरो आफ्नो बुझाइमा त्यस्तो अवस्था छ।
जस्तो अब भर्खर 2 वर्ष भएको छ तपाईँले अध्यक्षको रूपमा नेतृत्व गरिरहनु भएको छ गाउँपालिकालाई, जनताका मागहरू आवश्यकताहरू नजिकबाट सुन्नु भएको छ, बुझ्नु भएको छ, जनतालाई सन्तुष्ट गर्ने प्रयास पनि गरिरहनु भएको छ। तथापि बजेटका कुरा, भौगोलिक कठिनाइका कुरा, अरू विभिन्न चुनौतीहरूले गर्दा चाहिँ जुन असहजता भएको कुरा यहाँले भनिरहनु भएको छ, अब कसरी अगाडि बढ्नेछ, कसरी चाहिँ पालिकाको विकास पनि गर्नु पर्यो, जनतालाई सन्तुष्ट पनि पार्नु पर्यो, कतिको चुनौतीपूर्ण अवस्था सामना गरिरहनु भएको छ?
चुनौती छ। हामी नम्बर वान त हामी इमान्दारसँग लाग्छौँ। हेर्नुहोस्, बजेटको भोल्युम जेसुकै भए पनि इमान्दारिता सबभन्दा ठुलो कुरा हो आफ्नो तर्फबाट। सुशासन इमान्दारमा लाग्थ्यो। तर हाम्रो नेपालको परिप्रेक्ष्यमा कस्तो छ भने राम्रो गर्दा गर्दै पनि खुट्टा तान्ने बानी, कसै सहयोग गर्दैन, यस्तो गुण छ हाम्रो स्थानीयमा। कस्तो छ भने कतिपय राजनीतिक हिसाबले यसले राम्रो गर्यो भने भोलि यसको राजनीतिक राइज हुन्छ, हामी त पछि पर्छौँ भन्ने हिसाबले पनि अराजकता फैलिने, कतिपय भिन्न स्वभाव भिन्न विचार त्यो हुनुपर्थ्यो, त्यो छैन, त्यो छैन, त्यो छैन।
विकासको कुरामा त सबै एकजुट हुनुपर्ने हो नि त, राजनीतिक आग्रह पूर्वाग्रह माथि उठ्नु पर्यो।
नेपालमा त्यस्तो भइदिएर तपाईँको अहिलेसम्म कहाँ कहाँ एप्लेट हुन्थ्यो नि। राम्रो गर्ने सरकार 2 महिनामा ढल्छ, राम्रो गर्ने मन्त्री मन्त्रीमा आउन पाउँदैन होइन। यो तपाईँलाई
चाहे जुनसुकै पार्टी होस्, विकासको मुद्दा त सबैको साझा हुनु पर्यो नि।
साझा हो, त्यो छैन नि त। तपाईँले त्यो त के यसको बारेमा त मैले भनिरहेको यही हो मुख्य चुनौती।
मुख्य चुनौती यही हो त्यसो भए।
किनभने काम गर्दाखेरि स्थानीयमा पनि राम्रो कामका लागि त सबै दल आफ्नै दलमा पनि गुट उपगुटले मारे हुन्छ। हेर्नुहोस्, त्यस्तो परिपाटी छ नेपालमा।
एकदमै
कि तपाईँको अब काम गर्दाखेरि राम्रो काम गर्दाखेरि सहयोग नगर्ने कि त्यसलाई कसरी विफल पार्ने भन्नेतिर बढी हुन्छ। मैले यस्तै पाएको छु हेर्नुहोस्, मैले स्वयं, किनभने मेरो अनुभव र हुन पनि थियो। अनि तपाईँको कुनै काम गर्दाखेरि, कुनै हिँड्दाखेरि, कहीँ जाँदाखेरि विभिन्न तपाईँको मिडियामा, विभिन्न तपाईँको सामाजिक सञ्जालमा मानहानि कुरा गर्ने, व्यक्तिगत कुरा टिका टिप्पणी गर्ने होइन, उहाँले त यति घुस खाएको छ यो गर्ने भन्ने यस्तो ग्रुपहरू छन् हामीले भएन नकारात्मक होइन।
यस्ता नकारात्मक पाटो धेरै छ, एकदमै नकारात्मक पाटोले बढी स्थान पाएको छ
पब्लिकलाई पनि कस्तो बनाउने भने यिनीहरू त साँच्चीकै हो कि भन्ने बनाउने होइन, यथार्थ होइन फेरि होइन।
हो कि भन्ने बानी बनाउनु।
हाम्रो कार्यकालमा यो कार्यालयमा आएर देखे भइहाल्यो नि होइन, त्यस्तो अवस्था
समग्र देशकै अवस्था यस्तो छ, एउटा तपाईँको पालिकामा मात्र होइन, धेरैतिर चाहिँ यस्तै उदाहरण छ।
धेरै।
अब अर्को अलिकति समस्याको कुरा गरिरहँदा थोरै सम्भावना र यो क्षेत्रभित्रका चाहिँ विशेषताहरूको कुरा पनि जानकारी गराइदिनुहोस् न।
यो क्षेत्रमा विशेषता भन्यो भने अब पर्यटन विशेषता पनि छ। बित्थर भाटे गुफा बित्थर भन्ने तपाईँको लगभग सुदूरपश्चिमकै 3-4 वटा पर्यटन स्थलमध्ये पर्छ होइन।
ऐतिहासिक स्थल
ऐतिहासिक बित्थरको भाटे गुफा भन्ने तपाईँको त्यहाँभित्र कति किलोमिटर कति गुफा छ थाहा छैन हेर्नुहोस्, त्यसको सरकारले हुन सकेको छैन होइन।
पहिचान हुन सकेको छैन।
अनि त्यहाँ एउटा बित्थरको ठुलो पर्यटकीय स्थल छ, उपत्यकै जस्तो छ। पोहोर साल पनि 2.5-3 करोडको त हाम्रो टेन्डर परेको थियो, त्यसको चाहिँ माथि जाने सिँढीदेखि लिएर त्यो चिल्ड्रेन पार्कको पनि बनाएको छौँ होइन, बनाउन लागेको छौँ हामीहरूले। त्यस्तो छ सम्भावना, त्यो त धेरै छन् हेर्नुहोस्, नभए होइन। अनि त्यहाँको बालुवा गिटी त्यसै हरू भयो, ढुङ्गा खानीहरू छ होइन, धेरै छन्। तर यसको उत्खनन र यसको सम्भाव्य अध्ययन कसले गर्ने भने हामी कहाँ तपाईँको अथोरिटी पनि छैन जस्तो लाग्छ। किनभने यो सङ्घ
जस्तो स्थानीय सरकारको रूपमा तपाईँहरूले त्यो पहिचान गरेर प्रदेश र सङ्घमा त कुरा पुर्याउनु भएको होला नि, र आशा गरौँ बिस्तारै त्यसको
पुर्याएको छ, हामीले पुर्याएको छौँ होइन। जस्तै हामीले त्यो तपाईँको हामीले पर्यटनको लागि बित्थर भाटे गुफा बित्थरलाई पहिलो प्राथमिकता राखिदिनु पऱ्यो भने प्रत्येक वर्ष हामी निर्णय नै गर्छौँ हेर्नुहोस्।
एकदमै
त्यसको पर्यटन अब टेरिदिँदैन, बजेटको विनियोजितै गरिदिँदैन सङ्घले।
अब हामी स्थानीयतर्फ तपाईँको दिया छ, हाम्रो विकासतर्फ 10 करोड 30 लाख समथिङ कति 30 लाख जति हाम्रो बजेट आउँछ, त्यसमा 6 करोड त हाम्रो तलबमा जान्छ। अनि त्यसपछि तपाईँको सानतिना कुराहरू वार्डमा पनि वार्डका समस्या, वार्डका पब्लिकका समस्या दिँदाखेरि 15-20 लाख लाग्छ। अब एउटा ठुलो प्रोजेक्ट बनाउन, ठुलो उद्योग खोल्न अर्बौँ लाग्छ। अब त्यसको बजेटको भोइलम त हामी कहाँ त छैन। हामीले त्यो पहिचान गरेर सङ्घ सरकार र प्रदेश सरकारसँग प्रत्येकचोटि माग गरेका छौँ, इन्ट्री हुँदैन।
एकदमै हजुर। बित्थडचिरको सन्दर्भमा अरू थुप्रै सन्दर्भ र विषयवस्तु बाँकी नै थियो, तथापि कार्यक्रमको समय सकिने लागेको छ। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा सम्पूर्ण बित्थडवासी पब्लिक लगायत सम्पूर्ण दर्शकलाई मैले मेरो कार्यकालसम्म इमान्दारतापूर्वक, सुशासनपूर्वक र भ्रष्टाचार रहित समाजको निर्माण गर्ने र मैले जनताको पक्षमा जहिले पनि वकालत गरेर जनताको लागि पर्ने कुरामा म विश्वस्त गर्दै अबको दिनमा अझ म योभन्दा बढी खटिएर पब्लिकको समस्याको पक्षमा जाने म प्रतिबद्धता पनि जनाउँछु।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर, धन्यवाद। ल।
दर्शकवृन्द, आज कार्यक्रम सार्थक सवालमा हामीले बझाङ जिल्लामा अवस्थित रहेको बित्थडचिर गाउँपालिकाको समग्र विकासको सन्दर्भ, स्थानीय तहले कसरी काम गरिरहेको छ लगायतका सन्दर्भमा केन्द्रित रहेर यसै गाउँपालिकाका अध्यक्ष अमर सिंह महरज्यूसँग विशेष कुराकानी गर्यौं। यो सन्दर्भसँगै आजको कार्यक्रमको श्रृङ्खलाबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।